वास्तु नमिलेको जग्गामा वास्तु मिलाएर घर बनाउन मिल्छ त? अर्थात् दक्षिण मोहडाको जग्गामा साउथ फेसिङ घर बनाउन मिल्छ कि मिल्दैन त? घरको लागि जग खरिदको समयदेखि लिएर निर्माण सम्पन्न गर्ने समयसम्ममा ध्यान दिनुपर्ने वास्तुसँग सम्बन्धित सिरिज एक्सपर्ट वास्तु सिरिजको दोस्रो भागमा आज हामी घर कुन फेसिङमा बनाउने अर्थात् घरको मूल ढोका कुन दिशामा राख्ने र मूल ढोकासँग सम्बन्धित वास्तुहरू आजको भिडियोमा हामी बुझ्नेछौँ। हाम्रो घरको फेसिङको लागि सबैभन्दा राम्रो दिशा भनेको उत्तरतर्फ, पूर्वतर्फ अथवा उत्तर पूर्वतर्फ हो भने अलिकति नराम्रो दिशा भनेको दक्षिण दिशा र पश्चिम दिशा हो। त्यसकारण हामीले सकेसम्म मिल्छ भने जग्गा खरिद गर्ने समयमा नै उत्तर मोहडाको, पूर्वी मोहडाको अथवा उत्तर पूर्व मोहडाको चाहिँ खरिद गर्नुपर्ने हुन्छ र यदि त्यो सम्भव छैन भने सकेसम्म घरलाई चाहिँ उत्तर मोहडा अथवा पूर्व मोहडा अथवा उत्तर पूर्वी मोहडामा चाहिँ फेसिङ गरेर निर्माण गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको जग्गा नै पश्चिम मोहडाको अथवा दक्षिण मोहडाको छ र तपाईँले घर पनि त्यतै फेसिङ गरेर निर्माण गर्नुपर्ने अवस्था छ, अरू मोहडातर्फ फर्काएर निर्माण गर्न सकिने अवस्था छैन भने तपाईँले त्यो दिशातर्फ बनाउनै मिल्दैन भन्ने चाहिँ होइन। तपाईँले निर्माण गर्नुभन्दा अगाडि र निर्माण पछि पनि केही वास्तुसँग सम्बन्धित रेमेडिजहरू चाहिँ तपाईँले अपनाउनु पर्ने हुन्छ। यो सँगै तपाईँले दक्षिण अथवा पश्चिमतर्फ चाहिँ फेसिङ गरेर घर निर्माण गर्दै गर्दाखेरि घरको मूल ढोका कता राख्ने भन्ने कुरामा एउटा स्वस्तिक टिप्स पनि अपनाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँले यो चित्रमा देखाए बमोजिम एउटा स्वस्तिक बनाएर त्यो स्वस्तिकको खुल्ला पार्टमा चाहिँ तपाईँले आफ्नो मूल ढोका राख्न सक्नुहुन्छ भने यो बन्द पार्टतर्फ चाहिँ तपाईँले मूल ढोका राख्न उपयुक्त हुँदैन। अब हामीले मूल ढोका कुन दिशामा राख्ने र कुन पार्टमा राख्ने भन्ने कुरा बुझिसक्यौँ। यो सँगै हामीले मूल ढोका राख्दै गर्दाखेरि मूल ढोकासँग सम्बन्धित केही नियमहरू पनि छन्, जुन कुरा पनि तपाईँले बुझ्न अत्यन्त जरुरी हुन्छ। मूल ढोका घरको अरू ढोकाभन्दा सबैभन्दा ठुलो हुनुपर्छ। यसैगरी मूल ढोका भित्रतर्फ खुल्ने हुनुपर्छ। मूल ढोका सकेसम्म क्लकवाइजतर्फ घुमेर खुल्ने हुनुपर्छ। यसैगरी मूल ढोका खोल्दाखेरि भित्तामा ठोकिनु हुँदैन र मूल ढोका अगाडि कुनै पिलर अथवा छेकिने वस्तु हुनु हुँदैन। यो सँगै मूल ढोकाको रङ सकेसम्म अलिकति लाइट खालको खैरो क्रिमी टाइपको प्रयोग गर्नुहोला। गाढा र कालो रङ भने सकेसम्म मूल ढोकामा प्रयोग नगर्नुहोला अनि सकेसम्म मूल ढोकाको लागि काठको नै प्रयोग गर्नुहोला। आजको यो भागमा हामीले बुझ्यौँ घरको फेसिङ र मूल ढोकासँग सम्बन्धित वास्तुका कुराहरू। हामीले योभन्दा अघिल्लो भिडियोमा जग्गा खरिद गर्दाखेरि ध्यान दिनुपर्ने कुरा र जग्गासँग सम्बन्धित वास्तुका कुराहरू सम्बन्धी भिडियो बनाइसकेका छौँ। तपाईँले एक्सपर्ट वास्तु सिरिजको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा भने हामी घरको अन्य कम्पोनेन्टहरू र अन्य कोठाहरू, किचन, भर्याङ, पूजा कोठा लगायत सम्बन्धी वास्तु टिप्स सम्बन्धी भिडियो ल्याउनेछौँ। सो हाम्रो सोसियल प्लेटफर्महरूलाई फलो गर्न भने नबिर्सिनुहोला।